Everyone, welcome back to the channel. आज चाहिँ तपाईहरुलाई म यो 5 दिनको अविरल वर्षा पछाडि चाहिँ म निस्किरहेको छु है। लगातार 5 दिन अविरल वर्षा परेको छ यो नेपालमा र अहिले तपाईहरुलाई यो झापाको दृश्य देखाइरहेको छु। आज आइतबारको दिन चाहिँ मौसम सफा भएर पानी रोकिएको अवस्था छ। त्यही सिलसिलामा चाहिँ तपाईहरुलाई म आजको यो छोटो मिठो भ्लग बनाएर देखाउने कोसिस गरिरहेको छु। यो अविरल वर्षा पछाडि चाहिँ कस्तो के छ स्थिति तपाईहरुलाई यो देखाउँदै म हिँडिरहेको छु। ल हेर्नु होला, आज यहाँ के रहेछ, आज यहाँ गेम रहेछ। ल हेर्नु होला, आज चाहिँ हामी झापाको यो सुन्दर दृश्यहरू देखाउँदै हिँडिरहेको छौँ। मौसम क्लियर छ, पानी अलिअलि पर्ला पर्ला जस्तो पनि भइरहेछ। अहिले लगभग कति बजेको छ भने 3:30 भइसकेको छ। बिहानदेखि दिउँसोसम्म पुरै टन्टलापुर घाम लागेको छ आज झापामा। पानी एक छिट्टा पनि परेको छैन है। आज चाहिँ 5 दिन पछाडि यो मौसम क्लियर खुलेको अवस्था। मौसम यति सफा छ नि आज, हेर्नु होला है। यो मौसम चाहिँ सधैँभरि यस्तो भइदिए चाहिँ साह्रै सुन्दर हुन्थ्यो। लगातार 5 दिनको यो वर्षाले गर्दाखेरि विभिन्न ठाउँमा क्षति पुगेको छ। कतै त गाडी बगाएको छ, कतै पहिरोले गाडी पहिरोले लगेको छ, कतै चाहिँ तपाईँको घरहरू बगाएको छ, डुबानमा परेको छ मान्छेहरू। धेरै नै धेरै नै धेरै नै क्षति भएको छ हाम्रो नेपालमा। यो पानीले गर्दाखेरि रोडहरू पनि खाल्टाखुल्टी भइसकेको अवस्था छ। ऊ हेर्नुहोस्, रोडहरू कति खाल्टा भइरहेछ यहाँ हेर्नुहोस् है, यो 5 दिनको अविरल वर्षाले गर्दाखेरि। ल हेर्नुहोस्, यो तपाईँको कमल पुलमा पनि यो एसियन हाइवेको यो साइडमा पुल बन्दैछ र मुनिको फाउन्डेसन चाहिँ तपाईँ कम्प्लिट भएर माथिको उठाउँदैछ। ल हेर्नु होला, ल तपाईँहरूलाई म देखाउँदैछु। र यो माथि जग उठाउँदैछ है, यहाँ तपाईँले देख्न सक्नुहुन्छ। अविरल वर्षाको कारणले गर्दाखेरि यो पनि एकदमै पानीले डुबान भएको छ, त्यो पनि पुरै डुबानमा छ, तपाईँ देख्न सक्नुहुन्छ। त्यहाँबाट पानीहरू सबै धरधरे लागेर सबै लगिरहेछ, त्यहाँ देख्न सक्नुहुन्छ है। यताको मौसम सिरुबारी यति सुन्दर देखिएको छ आजको मौसम। आजको यो सुन्दर मौसम तपाईँहरू समक्ष देखाइरहेको छु। तर गाइजहरू आज पानी बेलुका चाहिँ पर्ला पर्ला जस्तो पनि अवस्था देखिरहेको छ होइन। अहिलेको स्थिति देख्दा अलिकति धुम्मिएको अवस्था छ, तर पनि यतिको चाहिँ क्लियरै हो मौसम, पानी परेको छैन। जे होस् राहत भएको छ मान्छेहरूलाई सबैलाई। कतिको दोकानै डुबाइरहेछ यार, विशेष गरी काठमाडौँमा धेरै क्षति भएको छ र पहाडी इलाकातिर विभिन्न ठाउँमा पहिरो गएको हुनाले गर्दाखेरि गाडीको आवत जावत पनि ठप्पै रहेको छ। ल फेरि मजाले टन्टलापुर घाम निस्क्यो यार, अति मजाको। यो आजको घाम चाहिँ त्यस्तो पोल्ने खालको घाम, एकदमै पुरै पोल्ने खालको डराउने खालको घाम चाहिँ लागेको छैन है गाइजहरू, शीतल टाइपको घाम लागिरहेछ। यो पूर्वमा चाहिँ त्यस्तो पश्चिम हेरी चाहिँ त्यस्तो ठुलो क्षतिहरू चाहिँ भएको अवस्था छैन है, किनभने यो अलिकति मधेससम्म जग्गा भएको हुनाले गर्दाखेरि पनि त्यति क्षति भएको छैन। पश्चिमहरू हेरी पहाडी इलाकाहरू हेरी चाहिँ। मैले योभन्दा अघिल्लो भ्लगमा चाहिँ एसियन हाइवेको तपाईँलाई अपडेट दिइरहेको थिएँ होइन, बिर्तामोडसम्मको एसियन हाइवेको अपडेट मैले दिएको थिएँ र त्यस पछाडि चाहिँ मैले काँकरभिट्टाको भ्लग म तपाईँहरूलाई नेक्स्ट भ्लगमा काँकरभिट्टाको भ्लग देखाउने छु भनेको थिएँ होइन। तर आज मौसम खुलेको हुनाले गर्दाखेरि चाहिँ म तपाईँहरूलाई चाहिँ यो भ्लग हालिरहेको छु। यस पछाडि चाहिँ म तपाईँहरूलाई काँकरभिट्टाको भ्लग हुँदै पानट्याङ्की, नक्सल, सिलगढीको भ्लगहरू आउनेछ गाइजहरू।
दसैँ पनि नजिकै छ गाइजहरू है। अब दसैँ पछाडि ठ्याक्क लगत्तै हामी मकालु बेस क्याम्प ट्र्याकमा लाग्दैछौँ। मकालु बेस क्याम्पको सुन्दर दृश्य तपाईँहरू समक्ष आउनेछ। यहाँ चाहिँ एसियन हाइवेको कामहरू भएको छैन है गाइजहरू। ल हेर्नुहोस् है, झारले पुरै पुरिएको अवस्था छ। ल हेर्नुहोस् यता यता एसियन हाइवेको कामहरू चाहिँ बिर्तामोडदेखि उता भइरहेको अवस्था छ। काँगरभिटासम्मको एसियन हाइवेको कामहरू पनि भइरहेछ धमाधम। त्यो भ्लग चाँडै नै आउँदैछ यस भ्लग पछाडि काँगरभिटाको। तपाईँले त्यो भ्लगमा देख्न सक्नुहुनेछ एसियन हाइवेको अपडेटहरू के कस्तो चलिरहेछ त्यतातिर कामहरू। ल हेर्नुहोस् है, यो दमकमा, यो दमक रतुवाको यो तपाईँको फाउन्डेसनको कामहरू चलिरहेछ, यसरी पुरै चलिरहेछ, यो सकिरहेको छैन। माथि अब जग उठ्दैछ, मुनिको फाउन्डेसनको कामहरू चाहिँ सकिसकेको छ। ल हेर्नुहोस् है, माथिको कामहरू निकाल्दैछ, हो पुरै निकाल्दैछ। ल तपाईँको यो 5 दिनको अविरल वर्षाले गर्दाखेरि चाहिँ अलिकति असर भएको छ, देख्न सक्नुहुन्छ। यहाँ यत्रो यत्रो ठुलो ठुलो क्रेनहरू खडा भएको छ काम गर्नको लागि। अब यो कहिलेसम्म बनिसक्ने हो है, त्यो चाहिँ टुङ्गो छैन साथीहरू। रतुवा खोलामा त्यस्तो योपाल बाढी आएन है। अब हामी दमकको पनि दृश्यहरू हेर्नेछौँ, बाढीले कता के बिगारेको छ। दमक बस पार्क पुरै डुबानमा थियो अस्ति नै होइन, पानी पर्दाखेरि। अहिले कस्तो भएको छ त्यो हामी हेर्नेछौँ अहिले। ल हेर्नुहोस् है, दमक, हामी दमक आइपुगेका छौँ। अब हामी यसो बस पार्कतिर लगेर म तपाईँहरूलाई देखाउने छु है। ल हेर्नुहोस् दमक, यहाँ पुरै पानी थियो है अस्ति नै, पुरै डुबानमा थियो क्या यहाँ, पुरै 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 दमक बस पार्क पुरै डुबानमा थियो। अहिले हेर्नुहोस् ल, एक दिन पानी नपर्दाखेरि सामसुमै भइहाल्छ क्या। ल हेर्नुहोस् है, अहिले पुरै क्लियर छ, देख्न सक्नुहुन्छ यो दमक बजारको दृश्य तपाईँहरूलाई मैले देखाइरहेको छु। एकदमै डुबानमा थियो अस्ति, अहिले एकदमै क्लिन सफा चट भएको छ है। ल हेर्नुहोस् है, मैले तपाईँहरूलाई दमक बजार पनि देखाइरहेको छु अवस्था। अहिले एकदमै यो पानीले गर्दा पनि होला सफा क्लिन भएको छ क्या। ल यता दमक थाना है, यो चाहिँ थाना पर्दछ दमक। ल हामी यसो माथितिर पनि लागौँ, तपाईँहरूलाई दमक बजार पनि म देखाउँदैछु। ल हेर्नुहोस् आजको यो सुन्दर दृश्य, मौसम सफा भएको छ आज सब। ल हेर्नुहोस्, तर उताबाट पुरै कालो भएर आइरहेछ यार, उत्तरबाट चाहिँ एकदमै कालो भएर आइरहेछ, पानी पर्ला जस्तो पनि छ साथीहरू। आजको मौसमले के भन्छ कसो भन्छ त्यो चाहिँ थाहा भएन, पानी पर्ला नपर्ला।
हेरौँ है हामी आज दमक बजार। ल हेर्नुहोस् दमक बजारको अवस्था। ल हेर्नुहोस्, 5 दिनको अविरल वर्षाले गर्दाखेरि मान्छेहरू सपिङ गर्नु निस्केको थिएन। अहिले तपाईँ देख्नुहुन्छ मान्छेको भिडभाड। दसैँ पनि मुखमा आइसकेको छ। दसैँको लागि पनि सपिङको लागि मान्छेहरू एकदमै निस्केको छ, भिडभाड देख्न सक्नुहुन्छ है दमक बजारमा। ल हेर्नुहोस् त दमक बजार कस्तो छ गाइजहरू। दमक बजार अहिलेको चेन्जेस कस्तो छ, कस्तो लाग्यो तपाईँहरूलाई भनिदिनु होला। यताबाट म तपाईँहरूलाई बेलडाङ्गी लाइन पनि देखाउँछु। ल हेर्नुहोस्, यहाँ अब अगाडि सब्जी मन्डी हो यो दमकको।
स्वर्गीय महतारी आमा बुवा तथा दाजुभाइ दिदीबहिनीहरूलाई हृदयदेखि नै धन्यवाद व्यक्त गर्दछौँ। हजुरहरूको आजको बाँकीको सुखद समय बितोस् र भरपरे कार्यक्रममा शुभेच्छा हुँदै
यता सब्जी मन्डी है दमकको। ल हेर्नुहोस् है बेलडाङ्गी लाइन हामी अहिले। ल हेर्नुहोस्, ल हेर्नुहोस् है आजको मौसम। यो तपाईँको 5 दिन लगातार वर्षा पछाडिको यो खुलेको मौसम है। तपाईँहरूलाई यो झापाको देखाएर आएको छु, झापाको मौसम यस्तो छ। ल हेर्नुहोस् झापाको मौसम, दिउँसोभर एकदमै टन्टलापुर घाम लागेको छ र अहिले लगभग 4 बजिसकेको छ। पानी पर्ला पर्ला जस्तो पनि देखिएको छ बादल हेरे अनुसार। ल ल हेर्नुहोस्, एकदमै शीतल भएको छ। सङ्गम स्विट्स, गोर्खा डिपार्टमेन्ट, भारबाटै नै आएपछि चाहिँ यो गोर्खा डिपार्टमेन्ट पुरै सुकेको छ र देख्न सक्नुहुन्छ। एकदम व्यस्त व्यस्त सहरको रूपमा मानिन्छ है यो दमक चाहिँ। झापा जिल्लाको एकदमै व्यस्त सहरको रूपमा पनि मानिन्छ र झापा जिल्लाको सबैभन्दा ठुलो सहरको रूपमा पनि चिनिँदछ यो दमक चाहिँ। दमक यताबाट जानुभयो भने सिधै गोल्डन गेटभित्र पसेर जानुभयो भने बजारतर्फ लागिन्छ र त्यहाँबाट यस्तो मोडिएर गइयो भने चाहिँ यता चाहिँ बिर्तामोड हुँदै काँकरभिट्टा नेपाल इन्डिया बोर्डर पुग्न सकिन्छ र यहाँदेखि यस्तो मोडिएर जानुभयो भने चाहिँ बेलडाङ्गी लाइन हुँदै बेलडाङ्गीतर्फ पनि जान सक्नुहुन्छ है। ल हामी यतातर्फ चाहिँ यस्तो छ है, यता चाहिँ यस्तो छ। यो चाहिँ हामी यो बाटो हुँदै इटरीतर्फ लाग्न सकिन्छ। ल हेर्नुहोस्, यता चाहिँ अलिकति एन्टी लाइट परेको हुनाले गर्दा त्यति राम्रो क्लियर आइरहेको छैन होला भ्यूहरू चाहिँ। आकाशे पुल पनि भत्किँदैछ अब यो एसियन हाइवेले गर्दाखेरि, त्यो तपाईँहरूलाई म देखाउने छु अब कहिले के हुन्छ। दमकको यो सुन्दर दृश्य है तपाईँहरूलाई देखाइरहेको, दमकको सुन्दर दृश्य यस्तो छ है।
र आजको यो छोटो मिठो भ्लग चाहिँ अब यहीँ समाप्त गर्न चाहन्छु है। यो त्यस्तो खासै इम्पोर्टेन्ट भ्लग पनि थिएन। यो 5 दिनको लगातार वर्षाको कारण पछाडि, 5 दिन लगातार वर्षा पछाडि चाहिँ यो मौसम खुलेको हुनाले गर्दाखेरि तपाईँहरूलाई यो भ्लग बनाएको थिएँ मैले। कस्तो छ के छ कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। र आजको भ्लग यहीँ समाप्त भएको जानकारी पनि गराउँदछु। आजको भ्लग चाहिँ यहीँ समाप्त भएको जानकारी गराउँदै फेरि नेक्स्ट भ्लगमा तपाईँहरू समक्ष भेट हुने नै छ। र तपाईँहरूको दिन शुभ रहोस्। Enjoy everyday life, have fun, stay safe. Okay, bye.